नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्पै नभएको हो। केपि शर्मा ओली बिना नेकपा एमाले चल्न सक्दैन, बन्द हुन्छ।
विकल्प
च्यासलको ढोका बन्द हुन्छ।
यदि राजनीतिक पार्टी कुनै छ भने कुनै एकजना नेताको विकल्प हुने नहुने भन्ने कुरै हुँदैन। विकल्प
रहित हार हुँदाखेरि पनि तपाईँहरू जस्ता नेताहरू अब चाहिँ केपी शर्मा ओलीको विकल्पमा जानुपर्छ किन नबनेको? योगेश भट्टराईले भनिसक्नु भएको छ, सुरेन्द्र पाण्डेले भनिसक्नु भएको छ।
सुरेन्द्र पाण्डेले भन्ने मैले भन्ने बरु अलिकति होला, किन सुरेन्द्र पनि अहिले कमिटीमा हुनुहुन्न, म पनि छैन। योगेशजीहरू अरू हुनुहुन्छ, उहाँहरूले त केन्द्रीय कमिटीको बैठक बोलाउने, त्यहाँ छलफल गर्ने, त्यहाँबाटै निष्कर्ष निकालेर सामूहिक हिसाबले निष्कर्ष
उपमहासचिव योगेश भट्टराईले सार्वजनिक रूपमै केपी शर्मा ओलीले अब बाटो छोडिदिनुपर्छ भनेर भनिसक्नु भएको छ। नेकपा एमाले ढलेको मरेको होइन, अब बिउताउनको लागि केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर प्रश्न बोल्नु भएको छ। तपाईँ किन प्रष्ट रूपमा बोल्न सक्नुहुन्न?
म अहिले
तपाईँ पनि त पार्टीमा पीडित एक नेता हो।
होइन, पीडित भन्न मिल्दैन, यसरी नभन्नु, म पीडित केही पनि छैन।
बाहिर तपाईँ म पीडित भएँ भन्दै हिँड्नुहुन्छ, जनताको अगाडि
कहाँ भनेको छु? एक ठाउँमा मैले कहीँ देखाउनुहोस् पीडित भएँ भनेर। म कहिल्यै पनि त्यो भन्यो भने म सार्वजनिक भन्थेँ पीडितै छैन, किन पीडित भन्ने? त्यसकारण यस्तो कुराहरू अनुमानको भरमा प्लिज मेरो हकमा नभनिदिनु होला।